या सुबरेकी जय तारा बालीले बुहारी आर्यो। या सुबरेकी जय तारा बालीले बुहारी आर्यो।
हाम्रै सिजा कर्णालीमा गुड्न थाले गाडी, हाम्रै सिजा कर्णालीमा गुड्न थाले गाडी। स्याउ लगाउ उत्पादन गराउँछ फुलको बाडी, स्याउ लगाउ उत्पादन गराउँछ फुलको बाडी। आउने छन् पर्यटक घुम्न हाम्रै रारा ताल, आउने छन् पर्यटक घुम्न।
कर्णाली प्रदेशको एउटा दुर्गमको जिल्ला भनेर चिनिन्थ्यो पहिला, अहिले चाहिँ सुगमको जिल्ला भइसकेको जुम्लामा छौँ। जुम्ला आफैमा ऐतिहासिक नाम हो। जुम्ला आफैमा एउटा इतिहास बोकेको ठाउँ हो। यहाँ विभिन्न किसिमका धार्मिक पर्यटकीय स्थलहरू छन् भने यहाँको धार्मिक स्थल भनेको यो कर्णाली प्रदेश नभएर देशकै धार्मिक स्थलको रूपमा परिचित चन्दनाथ, भैरव बाबा, अनि यसै गरी चाहिँ कृषि क्षेत्रमा सरकारले नै कृषि क्षेत्रमा एउटा राम्रो प्रोत्साहन राजा वीरेन्द्रको पालादेखि सञ्चालनमा आएको गुठीचौर भन्ने स्थानमा चाहिँ भेडाहरू सरकारी तर्फबाटै भेडाहरू पालन भएको ठाउँ, अनि गुम्बाहरू यसै स्थानको सबैभन्दा उच्च स्थानमा रहेको गुम्बा लगायतका दृश्यहरू, विशेष यो सहर, यहाँको रहनसहन, परिकल्पना, यहाँको वासस्थान, यहाँको वेशभूषा लगायत दृश्यहरू चाहिँ हामी यो G2G vlog मार्फत देखाउनेछौँ। अन्त्यसम्म हेर्नुहोला। हस्, धन्यवाद। सम्पूर्णमा शुभ बिहानी। हामी चाहिँ अहिले जुम्ला आइपुगेका छौँ। जुम्लाको यो प्रसिद्ध स्थल, धार्मिक पर्यटकीय स्थल चन्दनाथ मन्दिरमा आइसकेका छौँ। यो चन्दनाथ मन्दिर जुम्लाकै मात्र नभएर कर्णाली प्रदेशकै एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा लिइन्छ। यही चन्दनाथ मन्दिरबाटै यहाँ जुम्लाको नगरपालिकाको नामाकरण पनि भएको चन्दनाथ गाउँपालिका भनेर चिनिन्छ। देखौँ आज हामी चन्दनाथ मन्दिरको दर्शनसँगै जुम्लाका विभिन्न दृश्यहरू हजुरहरूमा पस्कने जमर्को गर्दै अब चाहिँ हामी चन्दनाथ देवीको दर्शन गर्न जान्छौँ है त।
मन्दिर हो दत्तात्रेयको होइन, ब्रह्मा विष्णु महेश्वरको। यहाँ चाहिँ उत्पत्ति भएको भनेको पाउ छन् एउटा मुख्य भनेको चरण पादुका ब्रह्मा विष्णु महेश्वरको पाउ छ है।
अनि उहाँ चाहिँ एउटा चन्दनाथ भनेको पुजारी, पहिलो पुजारी स्थापना गर्ने पहिलो पुजारी हुन् होइन, पहिलो पुजारी।
यो पाउ मन्दिरको स्थापना गर्ने पहिलो पुजारी।
अनि उहाँको चाहिँ माथि ध्यान तपस्या गर्ने सिद्ध गुफा छ माथि होइन। सिद्ध गुफामा चाहिँ तपस्या गर्दाखेरिमा यहाँ एउटा तलाउ थियो, यहाँ मन्दिरको होइन जग्गा जमिनमा तलाउ थियो। तलाउ हुनाको कारण अब सधैँ एउटा घोडा आएर यहाँ चढ्ने रहेछ घोडा तलाउमा।
यो तलाउमा।
अनि काँडाको अब ढटेलो भन्ने हुन्छ, त्यो रूप रहेछ। सधैँ यो घोडे किन आइरहेको छ यहाँ चढ्नलाई, सधैँ आउने रहेछ, अब यो के हो भनेर भन्दाखेरिमा तपस्या गर्दाखेरिमा यो चरण पादुका देखियो पाउ। दत्तात्रेयको माथि तपस्या गर्दाखेरिमा ठ्याक्क पाउ देखियो। पाउ देखिसकेपछि उहाँले चाहिँ अनि यसो ध्यान दृष्टिले गर्दाखेरिमा दत्तात्रेयको चरण पादुका भयो भेटियो। भेटिसकेपछि अब तपाईँको यहाँ मन्दिर बन्यो, स्थापना भयो। मूर्तिहरू चाहिँ पछि मान्छेले चढाएका हुन्, तपाईँ हामी जस्तै मान्छेहरू पुर्खाहरूले अग्रजहरूले चढाए। त्यसपछि मन्दिर चाहिँ स्थापना गरे उहाँले, चन्दनाथ बाबाले।
इतिहास कति वर्ष पुरानो?
यो त प्राचीन हो, यो यति साल भन्ने कसैले आकलन छैन।
प्राचीन।
अब मूर्ति मन्दिर चोरी भयो 73 साल मङ्सिर 11 गते चोरी भयो। चोरी हुँदाखेरिमा अधिकांश मूर्तिहरू बाहिर गइसकेका थिए यहाँका।
यहाँका।
जुन दत्तात्रेयको चाँदीको मूर्ति 18 केजी छ, अब कति हो अब त्यो गइसक्यो, अरू आइसक्यो, सबै आइसक्यो। अब 601 सम्बत 601 लेखेको सरस्वतीको मूर्ति, एउटा गणेशको, एउटा शालिग्राम चाँदीको सुन, थाहै छैन।
त्यो कहाँ छ भन्ने थाहै छैन होइन, चोरी भइसक्यो। यहाँको यहीँ लोकलले चोर्यो कि बाहिरको मान्छे आएर चोर्यो होला?
अब त्यो पुजारीकै संलग्नता आदि देखिया छ होइन, हजुरको पुजारीकै ऊ छ होइन।
ए जस्तो यहाँको विशेषता के छ? यहाँ जस्तो होला नि, यहाँको यो माग्यो भने यो पुरा हुन्छ अथवा यहाँ आस्था छ,
सम्भव जे चिताए त्यो वर पुरा हुन्छ यहाँ, माग्यो भने सम्भव।
यहाँ माग्यो भने चन्दनाथ यो कर्णाली प्रदेशकै प्रतिष्ठित धार्मिक स्थल होइन।
दत्तात्रेयको भयो हो एकदम ठुलै
यहाँभन्दा उतापट्टि भैरवनाथ बाबाले चाहिँ यहाँ चन्दनाथको चाहिँ रक्षक, ए भैरवनाथ बाबाले रक्षा गर्नुहुन्छ।
रक्षक रक्षा रक्षा हजुर।
अनि यो लिगोहरू यसरी ठडाएको छ नि यहाँ, यो चाहिँ
यो 52 हाते लिङ्ग होइन, एउटा विजय लिङ्ग, एउटा पल्टने लिङ्ग, एउटा देवी लिङ्ग गरेर 3वटा छ घटस्थापना।
52 हात। यो कुन कुन बेला ठडाइन्छ यो? ए दसैँको घटस्थापनामा भनेको यो घटस्थापना जहिले चेन्ज गर्न पर्ने हो?
हजुर, प्रत्येक वर्ष 3वटा ल्याउने हो।
ए
अनि एउटालाई चाहिँ अब यही हुन्छ, यसलाई चाहिँ नवनिर्मित गर्ने हो पुरानोलाई
ए मेन कौन हुन्छ यहाँ?
उहाँ। अनि त्यसपछि यो दुईवटा, यो एउटा माथिको 3वटा होइन।
ए अनि उहाँ हुनुहुन्छ, अनि त्यसपछि उहाँहरूलाई चेन्ज गरेर फेरि यसरी राखिन्छ अनि नयाँ राखिन्छ यहाँ।
नयाँ हजुर, यो पल्टने लिङ्ग हो यो एउटा चाहिँ आर्मीहरूले ल्याउने,
ए दसैँको घटस्थापनाको दिन पल्टन। ए आर्मीले हो ल्याउने यो? ए
एउटा आर्मी उहाँहरूले ल्याउनुहुन्छ एउटा होइन, एउटा चाहिँ विजय लिङ्ग भन्ने त्यो भयो होइन। यो चाहिँ अनि उसको देवी लिङ्ग, अखाडा देवी हो माथि
ए अगाडि जाउँ।
अगाडि अखाडा देवी हो। अनि यो धुना,
धुना, धुना भनेको चाहिँ
अखण्ड धुनी,
ध्वनि आइरहेको छ यहाँ।
धुनी भन्नाले यो जुन बलिरहेको छ नि, यो आगो हामीले मुढा हालेर त्यो बलिरहेको हुन्छ हजुरको, त्यो आगो रहिरहेको हुन्छ। यो निभ्यो भने चाहिँ श्रीस्थानबाट ल्याउने चलन छ, दैलेख
श्रीस्थान भनेको? ए अनि यहाँ निभ्यो भने त्यहाँबाट ल्याएर फेरि आगो बाल्ने यहाँ।
जलाउने जस्तै दुईवटा छ, एउटा अखण्ड धुनी छ, भित्र अखण्ड जोत छ, अखण्ड धुनी भयो। यो देवी अखाडा देवी, अखाडा देवी, देवी कोठा भन्ने छ होइन।
ए अखाडा देवी।
अनि त्यसपछि यहाँ बल्यो भने पूजा चल्दैन, माथि मात्रै हो है, चल्दैन
ए बलि चढ्दैन यहाँ, अनि भागलहरू परेवा सरेवाहरू केही पनि चढ्दैन,
होइन, उडाउन मिल्यो, बलि मात्रै चल्दैन।
बलि मात्रै चढ्दैन। अनि यहाँ पाउ चाहिँ यहाँभित्र।
हजुर, यहाँ जुन उहाँको पाउ चाहिँ बिहान 4 बजी मात्रै खुलिन्छ, ऐपछि छोड्ने चलन हुन्छ कपडाले।
ए कर्णाली प्रदेशकै प्रतिष्ठित ठाउँ धार्मिक स्थल चन्दनाथ मन्दिरमा आइसकेका छौँ। यो जुम्लाको मात्रै नभएर समग्र कर्णाली प्रदेश लगायत देशैभरिको चाहिँ यो धार्मिक ठाउँ हो। यहाँ चाहिँ जुम्लाको धेरै विशेषता बोकेको ठाउँ हामी अहिले दर्शन गर्दैछौँ। यहाँ तपाईँको 52 हातको चाहिँ लिगो गाडिन्छ पछाडि दुर्गाको दिन, दुर्गा लाग्दाको दिन। त्यो लिगो चाहिँ नेपाल आर्मीले नै ल्याउनुपर्छ, त्यो पनि बोकेर मिल्दैन, घिसारेरै ल्याउन पर्छ भन्ने यहाँको एउटा सिद्धान्त रहेछ, धार्मिक आस्था रहेछ। यो एकदम प्रसिद्ध स्थल हो, पश्चिम क्षेत्रकै नभएर यो समग्र देशलाई नै पहिचान दिन सफल। यहाँ भाकल जे माग्यो आफूले मागेअनुसार पुग्ने र यो चन्दनाथको चाहिँ उता काल भैरवले चाहिँ बटुक भैरवले चाहिँ रक्षा गर्ने भनेर उता साइडमा बटुक भैरव पनि मन्दिर रहेछ। यो एकदम प्रसिद्ध स्थल हो। यहाँ चाहिँ त्रिकाल पूजा हुन्छ, बिहानमा 4 बजे एकचोटि हुन्छ, 10 बजे एकचोटि हुन्छ र साँझ फेरि एकचोटि सन्ध्या आरती हुन्छ। यहाँ 3 पटक गरेर पूजा गरेपछि त्रिकाल भनिन्छ यसलाई। जस्तो यहाँ पछाडिको लिङ्गा चाहिँ 52 हातको हुन्छ, एउटा दुर्गाको दिन राखिन्छ भने अर्को लिङ्गा चाहिँ
पुरै उयो दिन हो
उही दिनै राखिन्छ। तर अर्को लिङ्गालाई के भन्छ?
देवीलिङ्ग विजय
अर्को लिङ्गालाई चाहिँ देवी लिङ्गा भनेर चाहिँ हुन्छ। यहाँ दुर्गाको दिन लिङ्गा राखेर पूजा गरिन्छ घटस्थापनाको दिन।
घटस्थापना लिङ्ग राख्ने।
यो चाहिँ यहाँ लिङ्गा चाहिँ घिसारेर ल्याइन्छ, बोकेर ल्याइन्न। यहाँ चाहिँ चन्दनाथमा बोली चढ्दैन, शुद्ध चाहिँ भाकलहरू ल्याए भयो भने परेवाहरू यस्तो भयो भने उड्छ भने बोली चाहिँ चढ्दैन यहाँ। यो लिगो चाहिँ अझ नेपाल आर्मीले नै ल्याउनु पर्ने, त्यो माथि पनि बोकेर ल्याउन नमिल्ने, यसलाई घिसारेरै ल्याउन पर्छ भन्ने यहाँको एउटा इतिहास पनि बोकेको 52 हातको लिगो यो घटस्थापनाको दिन यो लिगोलाई चाहिँ यहाँ ल्याएर राखिन्छ।
सोलरको
त्यो गुम्बा होइन, माथि छ डाँडामा, त्यो त
खान मन्दिर जाँदा के खाने भन्ने, ए बा कहाँ जाने हो?
अन्त दाइ आउनुभएको थियो।
यहाँको खानेकुरा के पाइन्छ त्यो खाऊँ न त, भातै नखाऊँ जति बेला नि।
मार्सी चामल
मार्सी चामलको भात खाऊँ त।
मार्से चामल अनि
गुम्बा यतिबाट हो जाने, नजिकै हो।
साह्रो हुन्न।
तिमीहरू हिँड्दै आउँदा
सडक डिभिजन कार्यालय जुम्ला।
हामी चाहिँ अहिले जुम्ला को यो एकदम हाइटमा रहेको गुम्बामा आइसकेका छौँ। गुम्बा सँगसँगै चन्दनाथ अनि यहाँको गुम्बा अनि भेडीगोठ लगायतका दृश्यहरू, यहाँको विशेषताहरू, रहनसहन सँगै समग्र चाहिँ हामी यो भिडियो मार्फत पनि जानकारी दिँदैछौँ। अन्त्यसम्म हेर्नु होला है त। ल सँगै आउनु, सँगै घुमौँ। ल भेडीगोठ ए गुठी चौर होइन, एकदम फेमस होइन,
गोटी चोर। तपाईँहरू आउनु जानु भन्नु क्या, चैत वर्षमा आइदिएर हुनुहुन्थ्यो।
अहिले हरियाली छैन होला।
हल छैन अब स्याउहरू उतिखेर कति हुन्थ्यो। यो तल्लो बाटो, तल्लो बाटो
यहाँबाट त
भेरीमा र कर्णालीमा।
भेरीमा यो कर्णाली नदी पनि भन्छ दिदी यसलाई,
हजुर,
तिला कर्णाली भन्ने रहेछ
तिला कर्णाली।
यता गयो भाइ पातारासी जाने बाटो, यता त्यो माथिल्लोतिरहरू गयो भाइ।
कता? ए पातारासी भने के दिदी?
पातारासी भनेको गाउँपालिका अनि त्यहाँ माथि छ।
यता होला।
उकालो भ्याइयो अब दिदी यहाँ।
हजुर छ।
उकालो त्यस्तै।
अहिले बेलाबाट
ज्ञानेन्द्र साईले पनि जुम्लामा बहुत गह्रो भन्छन् के अरे होइन दिदी?
के के जडीबुटी पाइन्छ दिदी?
यो गुठी चौर के अरे यो अनि यो शिलाजी टिप्ने चाहिँ कता हो दिदी?
हजुर।
शिलाजी जान्छ नि पहरामा, त्यो चाहिँ कता हो नि?
सिलाइ ल्याउने।
अहिले चाहिँ हामी जुम्ला यात्रा क्रममा यो जुम्लाको पर्यटकीय स्थल प्रसिद्ध स्थल हो गुठीचौर जाँदैछौँ। गुठीचौर जाने क्रममा चाहिँ हामीले यो बाटो यहाँ अनि के छ, हाम्रो सानो गाडी भएको हुनाले चाहिँ अलिकति हामी अलिकति समस्या देखिरहेछ, नत्र बाटो यो डोल्पा पनि गइन्छ यो बाटो। यहाँबाट एक दिन यात्रा गऱ्यो भने डोल्पा पुगिन्छ। हामीसँग एकजना कल्पना साई भन्ने दिदी हुनुहुन्छ, उहाँले हामीलाई चाहिँ जुम्लाको विभिन्न ठाउँहरू घुमाउँदै हुनुहुन्छ। हामी बिहान चन्दनाथ मन्दिर दर्शन गऱ्यौँ। यसै गरी जुम्लामा रहेको सबैभन्दा हाइटमा रहेको स्तूपा गुम्बा हामीले दर्शन गरिसक्यौँ। त्यसपछि चाहिँ हामी अहिले यहाँको गन्तव्य स्थानतर्फ हामी गुठीचौर लाग्दैछौँ। यहाँ धेरै ठाउँबाट भेडाहरू, गाईहरू, च्याङ्राहरू चाहिँ चराउन ल्याउने, बस्ने एकदम पर्यटकीय स्थल प्रसिद्ध ठाउँ हो। यहाँ धेरै फिल्महरू पनि सुटिङ भएको एकदम रमाइलो ठाउँ हामी जाँदैछौँ। त्यो पनि हेर्दै गर्नु होला है साथीहरूलाई।
भयो। अनि त्यो पर छ नि बाटो, त्यो खोलादेखि नै त्यो बाटोदेखि नै सब सरकार।
गुठीचौर आइसकेका छौँ। जुम्लामा पर्छ यो। यो डोल्पा जाने बाटो पनि हो। बाटो चाहिँ एकदम अवस्था नाजुकै रहेछ यहाँनिर चाहिँ। तर हामी चाहिँ यो सेलेरियो गाडी लिएर पहिलोचोटि यहाँ यात्रा गर्ने भनेर हामीलाई यहाँको स्थानीयले चाहिँ भनिसक्नु भएको छ। यो गाडी लिएर थोरै ग्राउन्ड क्लियरेन्स भएको गाडी सुजुकीको सेलेरियो लिएर हामी चाहिँ गुठीचौरमा पुगेका छौँ। यो पर्यटकहरूको एकदम गन्तव्यको स्थान हो। यहाँ विभिन्न किसिमका बाचाबन्धन लगायतका धेरै फिल्महरू सुटिङ भइसकेका छन् भने यहाँ अरू फिल्महरू पनि सुटिङ गर्न आउने, ठाउँहरू बनाउने, बस्ती बसाउने जस्ता क्रियाकलाप हुँदो रहेछन्। अब हेरौँ है त, आउनुहोस् सँगै घुमौँ गुठीचौर।
आउनुहोस् अब हामी हेरौँ खच्चड अनि यो बाचाबन्धन जस्ता नेपालकै पुरानो फिल्म काशी भनेर चिनिने यही ठाउँमा सुट भएको थियो।
अहिले मौसम नभएर होला कि सबै।
त्यति बेला भेडा पनि धेरै थिए, 800-900 भेडा।
800-900 भेडा।
800-900 भेडा। त्यति बेला 800-900 भेडामा जान्थे भेडा जाको जाको जान्थ्यो, हामी जान्थ्यौँ।
भेडा लिएर जानुहुन्थ्यो हेर्न।
त्यो लिएर जान्थ्यौँ, पालो जान्थ्यौँ। त्यहाँबाट यहाँ वैशाखमा आउने, 6-6 महिना बस्ने। त्यहाँ आएर ऊ त्यो माथि पातमा बस्छ सिजन असारमा जाने त्यो पात, हजुर त्यो पातमा जान्थे, त्यो जान्थ्यो।
यता जाने।
त्यो गर्दा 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 गर्दै 60 सालमा फारम उडाएँ मैले।
60 सालमा।
60 सालमा माओले उडाए, भेडा पनि लगे, सबै भट्टाभुटुङ बनाइसकेँ।
त्यति बेला कति भेडा थिए यहाँ 60 सालमा?
त्यति बेला हामी 300 बेसी हजुर।
ए
अनि कर्मचारी घट्दै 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 आउँदाखेरि भेडा पनि घट्दै घट्दै आयो।
आयो।
तपाईँ घर चाहिँ कहाँ यहाँ?
मेरो घर अब यता एक घन्टा लाग्छ जानलाई, यही जुम्लामै पर्छ।
ए यहीँ जुम्लामै पर्छ।
कुन गाउँ?
कति वर्ष भयो यहाँ?
म यहाँ बसेको 37 वर्ष भयो।
यी भेडाकै हेर्न बसेको।
भेडा
यो चाहिँ भेडा यहाँनिर यो भेडा पाल्नुपर्छ भनेर कसले सुरुवात गर्यो?
पहिला अब म पहिलाको अब राजाले गरेका त हुन्, वीरेन्द्र राजाले, वीरेन्द्र हुन् कि महेन्द्र हुन्, उनले गरेका हुन् राखेका।
राजा वीरेन्द्रले। उनीहरूले चाहिँ यहाँ भेडा पाल्नुपर्छ भनेर गुठीचौर नाम राखेर भेडा पालेका।
हजुर राखेर त्यो हो। एउटा
यो एरियामा चाहिँ बर्खामा पुरै यहाँ फुलहरू फुल्ने होइन, माथिबाट जनावरहरू
फुलहरू फुल्ने त विभिन्न किसिमको फुल, कस्तो फुल छ कस्तो फुल छ, चिन्नै नसकिने फुल पनि छ।
त्यति धेरै कति प्रजातिको फुलहरू फुल्छ।
हजुर होला त्यो प्रजाति कति हो नि थाहा छैन, अनुमानै होला धेरै छ।
अनि अहिले चाहिँ भेडा कति छन् यहाँ?
अरू धेरै 250 छन् गर्दै गर्दै।
250 छन्। घट्दै गएका उनीहरूले। यहाँको मेन हजुरले हेर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ।
हजुर म छु यता एकजना हाकिम तल झर्नु भएको छ बजारमा, हिजो अस्ति झर्नुभयो, अब दुई सात भित्र आउनुहुन्छ। त्यो त त्यो हो। अनि साथसाथमा खर्च हामी उहाँ बस्यौँ, विजयनगर बस्यौँ, विजयनगर कोही सेल्डन कपुरकोट, अन्त अर्कोजना उहाँ के अरे खजुरामा, खजुरा त्यहाँ बसेँ।
विजयनगर खजुरामा।
हामीहरू विजयनगर बस्यौँ। 64मा स्थापना भयो फेरि
ए फेरि पुनः चाहिँ 64मा स्थापना गर्नुभयो।
64मा स्थापना भयो।
ए अनि अब यहाँ चाहिँ जस्तो जाजरकोटबाट डोल्पाबाट पनि यहाँ समयअनुसार दिया बाछाहरू लिएर आउनुहुन्छ, भेडाहरू याकहरू लिएर आउनुहुन्छ।
भेडा भेडा आउँछन्, यहाँबाट लग्छन् होइन, त्यहाँ लिएर आउनु, यहाँबाट लिएर किनेर लग्छन् ठाउँमा
ए भनेको यहाँबाट किनेर लग्छन्। जस्तो यो बेच्यो भने यहाँको पैसा सरकारको खातामा जान्छ।
खातामा जान्छ, राजस्व जम्मा हुन्छ।
ए
एक वर्षभरिमा 10 लाख रुपियाँ जम्मा गर्नुपर्छ एक वर्षमा।
एक वर्षभरि मिनिमम 10 लाख जम्मा गर्नै पऱ्यो, त्योभन्दा माथि चाहिँ जति राजस्व जम्मा गरे पनि।
गर्नै पर्ने, गर्नै पर्ने मात्रै हुन्छ। एक वर्ष 10 लाख पुऱ्याउनै पऱ्यो।
अनि यो पारी गाउँलाई के भन्छ?
कोही के भन्छ
ए यहाँ अनि सिजन अनुसार घोडाहरू पनि थुप्रै हुन्छन्,
ए गाउँको भेडा पनि छन्, पालेका छन्।
गाउँका भेडा पनि छन्। अहिले हजुरहरूको भेडा कता गएका?
ए हाम्रो भेडा यहीँ छन्, हाम्रो भेडा यहीँ।
ए यिनै हुन् हजुरको भेडा।
हजुर
हजुरहरू हेर्न जानुहुन्छ दिउँसोमा?
अहिले बेलुका अनि बिहान दाना खुवाउने, अनि बेलुका दाना खुवाउने, पानी यसो दाना खुवाउने गर्छौँ हामी।
अनि हेर्न जानुपर्छ कि फर्केर साँझ आउँछन्?
हजुर
जस्तो पछि लाएरै जानुपर्छ कि बिहान छोडेपछि पल्लो जानुपर्छ?
जानुपर्छ, ग्वाला जानुपर्छ, जानैपर्छ,
अहिले चाहिँ यतै हेर्नुहुन्छ, अरू बेला चाहिँ बाहिर बाहिर पनि हेर्न।
बाहिर जानुपर्छ, जानैपर्छ। नगयो भने स्यालले खान्छ, कुकुरले खान्छ। अब कसले राख्यो, पहिलाको मान्छे राख्यो उनीहरूले आफै राखेको।
राजा वीरेन्द्रले नै राखे। अनि यो क्षेत्र के रहेछ यो?
यो हाम्रो भेडा गुल्ने गोठ, भेडा गुल्ने बेलुका राति दिन्छन्, बिहान अनि गुल्ने, बिहान च्याङ्रा पनि छन्, दुई चारवटा छन्, दुईवटा छन्।
ए यहाँ भेडा खोल्नुहुन्छ। भेडा मात्रै हो कि च्याङ्रा पनि हो? कति छन् च्याङ्रा? ए
अब च्याङ्रा अब हाम्रो विदेशी करस पनि छन्, अस्ट्रेलियाबाट आएका।
ए कति प्रजातिका भेडा छन्?
यो हाम्रो 3 जात 4 जस्तो छन्, 4 जात छन्।
चार जातका भेडा छन्।
बाख्रा लोकल हाम्रो, अनि चिनाल भयो, यो करस पनि हाम्रो दुई किसिमको करस छ, कोबर हुने पनि छ, त्यो हिँड्ने माछा हुने पनि छ, दुई जातको भेडा।
ए यो एरियामा सबै भेडाहरू छन्, सरकारी जग्गा होइन सबै
सरकारी जग्गा हाम्रो ऊ माथि डाँडा छ नि त, त्यो डाँडाले वरिपरि सबै परेको छ हाम्रो यो डाँडामा।
सरकारी।
त्यो माथि जङ्गलमा मुखदेखि तल पुरै पर्छ।
अनि यहाँका भेडाहरू कहाँ कहाँ बेच्नुहुन्छ?
यो हाम्रो मुगु जान्छ, हुम्ला जान्छ, जाजरकोट जान्छ, कालीकोट,
जुम्लातिर, सुर्खेततिर?
ल ल
मुगु जता पनि जान्छ, जहाँ माग गर्छ त्यहीँ जान्छ।
ए
अनि त्यो माग गरेको भेडा राख्ने गोठ ठाउँमा किटन हुन्छ, माग गरेर ठाउँमा माग गरेर भेटनरीले अनि कृषकलाई दिइदिन्छ, निःशुल्क दिइदिन्छ।
यो चाहिँ के भेडाहरू दिउँसोमा खोल्ने? ए यहाँबाट
यहाँबाट पैसा हालिदिन्छ भेटनरीले, अनि त्यहाँको अफिसले भेटनरीले कृषकहरूलाई, हजुर त्यहाँको अनि जनतालाई निःशुल्क ठाउँमा राखेर बाँडिदिन्छ।
भेडाका थुमेहरू। कहाँ कहाँ उता जुम्लातिर?
हाम्रो जुम्ला यहाँ भएको, मुगु जान्छ, हुम्ला भयो, जाजरकोट, कालीकोट, अनि जहाँ पनि जान्छ, जहाँ माग गऱ्यो त्यहीँ जान्छ, त्यति आउँछ।
ए अनि यो चाहिँ के नि?
यहाँ यो फोहोर फाल्ने खानु त्यहाँबाट पनि बाख्रा
ए यो बाख्रा हो तर रौँ रौँले होइन?
त्यो त्यहाँनिर सिंह आएको छ नि, यो लोकल बाख्रा हो यहाँको।
सिँगाएको हाम्रो त्यहाँबाट पऱ्यो।
के बुन्न लाउनु छ बुवाले? के बुन्न लाउनु भएको छ? भेडाको रौँ हो। के भन्छ भन्नु, कस्तो भन्छ
यो गाडी बनाउँछ
त्यो ओढ्नलाई?
ओढ्नलाई, ओढ्ने बिछाउने।
ए यसै गरेर यो भेडाको भूतलाई बटारेर।
हजुर भेडाको रौँ यस्तै मैले बनाएको छ,
ए
मैले आफूले बनाएको। ए यो होइन, माथि धोएको पर्छ त्यहाँ।
अनि यो यो तपाईँ भेडाकै
यसको
यो आफै भेडाको
पुत्लाको यो यहीँ बनाउनु भएको यो?
भेडाको
यही आफैले बनाएको
ए यो कसरी अनि यहाँ छुट्टिन्छ त थोरै थोरै यहाँ यसरी तान्ने हो थोरै थोरै?
यो चाहिँ नि बटारेर चाहिँ नि यो थोरै थोरै यो बटारेर चाहिँ नि उ गर्ने हो।
है।
ए
अनि तपाईँको यसको जस्तो यो डोरी निस्क्यो नि, यसको चाहिँ उन बनाउने हो।
ए
भने यो अनि
यसबाट उन बनाएपछि अनि
अनि बुन्ने कहाँ यहीँ बुन्नुहुन्छ हजुरहरूले?
यही आफै बन्ने,
यसको चाहिँ
ए
यो डबल गर्नुपर्छ, यस्तो डबल गरेर बन्ने
सियो हुन्छ, छुट्टै बुन्ने ठुल्ठुलो सियो हुन्छ। अनि डबल गरेर अनि ठ्याक्क ठ्याक्क यस्तै गरी यही तरिकाले
ए यो अनि यो भेडाको रौँ पकाएको हो कि कुटेको यस्तो बनेको त? नत्र छोट त्यसरी त छोट जोडिन्न होला कि पिटेको हो यो?
जोडिन्छ।
मिलाऊ, यहाँ मिलाऊ।
ए भनेपछि आफूलाई लाउने तर तातो एकदम हुन्छ होइन?
तातो लगाइरहेको
कति वर्ष एउटा स्वेटरलाई बनाएर बेच्न पऱ्यो भने?
त्यसलाई पर्छ 1800 2000सम्म बनाएर
बनाएर बेच्नुहुन्छ? ए त्यो लायो भने त जति पनि तातो हुन्छ भित्रबाट होइन?
तातो हुन्छ मजाले।
सरकारी होइन, सरकारले चाहिँ।
सबै सरकारी नै यो पुरै तपाईँले यस्तो बनाएको यो पुरै सरकारी, उहाँले भन्नुभयो नि जति पनि पुरै सरकारी।
अब हजुर रिटायर हुने बेला भयो।
मेरो अब राजीनामा दिइसकेँ मैले
उहाँको राजीनामा दिइसक्नु भयो,
ए अब नयाँ आउनुहुन्छ अब
नयाँ अब
उहाँको साटोमा उहाँ पहिला थाहा।
तर यहाँको मान्छे नबुझेको भए त बाहिरबाट आए त गाह्रो पर्छ होला यिनी भेडाहरू व्यवस्थापन गर्न
बाहिरको मान्छे आयो भेडा चलाउनु सक्दैन।
सक्दैन।
तपाईँको 60 सालभन्दा अगाडि यहाँ धेरै व्यस्त पाउँथ्यो।
अनि यहाँ आएपछि माओवादीले चाहिँ तहस नहस पार्यो।
त्यही
राजा वीरेन्द्रले चाहिँ यो जुम्लामा किन फोकस गरेका रहेछन्?
स्थापना।
वीरेन्द्र नौनी
यो अब सुर्खेतको सहर बसाउने पनि राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्रले नेपालमा औलो उन्मूलन भइसकेपछि हुम्ला, जुम्ला, कालीकोट, डोल्पाबाट चाहिँ मान्छेहरू लगेर सुर्खेत बजार बसाएको भन्ने इतिहास छ नि त।
हजुर हजुर। अनि हाम्रो जुम्लामा दुईवटा अफिस छ, तिनवटा, एक बागमती राजकोट छ, एक विजयनगर अन्नबारी अफिस छ, यो हाम्रो भेडा पालन अफिस भयो। अनि डोल्पामा चौरी पालन अफिस छ।
चाहिँ यस्तो ती विकास गरे होइन।
अब तपाईँको यही हेर्नु न, यही झार हाम्रो अहिले अब त्यत्तिकै खेर गइरहेछ। राजाको पालामा त यो झारबाट हामीले कपी बनाउँथ्यौँ।
यिनी हाम्रो विदेशी करस दुई थरीका छन्, विदेशी करस र कुबर
ए विदेशी करस र हजुरले अब यहाँबाट उमेर पुगेर निस्किन लाग्नु भएको कि अब यहाँको चाहिँ जागिर अवधि पनि सकिएर उमेर पनि पुगेर चाहिँ राजीनामा दिन मतलब अब पेन्सन निस्किन लाग्नुभयो?
कुबर र रुम्नी। हजुर हजुर हजुर। यस्तो पेन्सन कस्तो भयो भनेदेखि पेन्सन त मेरो अब जाने असोज महिना हो मेरो। अहिले के भइरहेछ भने माथि त्यो के कसो अगाडि छोड्नेलाई घाटा पर्ने भइरहेछ, त्यो पछि छोडेपछि घाटा हुनेछ भन्ने कुरा भयो।
ए ए
कुन के कार्यक्रम छ भयो अरे, आन्दोलनबाट भयो भने कसोबाट पछि के गर्ने हो सरकारले भनिरहेछ अरे, घाटा पर्न सक्छ, पेन्सन नदिन सक्छ, हाफ दिन सक्छ भन्ने कुरा चलिरहेछ।
ए ए ए हजुर,
त्यसरी मैले राजीनामा दिएँ जस्तो मैले यही महिना 15 गतेबाट आजसम्म 14 हो, भोलिबाट मेरो राजीनामा छुट्यो।
यहाँ जागिर अवधि भइन्छ।
अब त्यो भन्छ मेरो आउनु पर्दैन।
त्यसपछि हजुर अब यो भेडा हेर्न आउनुहुन्न, यो भेडाको सुरक्षा कसले गर्छ? अब नयाँ मान्छे आउनुहुन्छ।
अनि अरू छन् त, अनि अरू गर्छन्।
तर जसरी हजुरले व्यवस्थापन गर्नुभयो 27 वर्षदेखि, त्यो व्यवस्थापन त फेरि भेडाहरूलाई नहोला नि होइन?
हजुर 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 हजुर।
अब त्यसपछि घर जानुहुन्छ, रिटायर लाइफ।
घर गर्ने बस्ने, दुई चार महिना पेन्सन खाने बस्ने, त्यही त।
छोराछोरी कति हुनुहुन्छ?
मेरो दुईवटा छोरा छ।
कहाँ यतै हुनुहुन्छ कि बाहिर?
छोरा एउटा विदेश गएको छ, एउटा घर भेडा पालेको छ, घर पनि भेडा पालेको छ।
कहाँ? ए भेडासँग। ए अर्को कहाँ कुन ठाउँ हुनुहुन्छ?
जान्छ फोन आइहाल्छ।
हेलो भाइ,
अनि उसहरूले त सुटिङ गर्नेले ड्रोन नउडाइकन सुटिङ गर्छन्।
हेलो भाइ, ए हाम्रो त्यो एकतर्फ स्कुटी अझै आएन र?
ए त्यो त हाम्रो लोगो नराख्नु भयो नि।
कति दिनलाई लगेको र त्यसले? अनि त्यसको अर्को नम्बर छ कि नै? हो, अर्को नम्बरमा फोन हानेर त्यसलाई बुझ त,
तुरुन्त बोलाउ, स्कुटी पुग्छ भनेर मान्छेले नआउँदैछ क्या।
स्कुटी बुक छ आउनै पर भनेर बोलाउ है।
अनि गाडी बाइक कुन छ सोध त?
अनि बाइकहरू कुन कुन छ? भिटो कतिवटा छन्? चारवटा भिटो छन्। अनि एउटा 51 पोको 40 प्याकेट हाल्नै पर्ने भयो भने एउटा लिएर हाल।
यहाँ तान्दिनु घरमा है।
जानुपर्छ।
अनि होइन 51 पाउको।
नमस्ते, म चित्रबहादुर बुढा, घर चाहिँ यहीँ जुम्ला जिल्ला गोठीचौर गाउँपालिका 3 नम्बर वडामा पर्छ। म चाहिँ यो सुन्दर गोठीचौर गाउँपालिकाको गोठीचौर भन्ने एउटा ठाउँमा चाहिँ रिसोर्ट खोलेर बसिरहेको छु, जसको नाम चाहिँ अर्ग्यानिक होटेल भन्ने। अनि समग्रमा चाहिँ यहाँको विशेषता भनेको अहिले पहिलाको भन्दा अहिले धेरै नै चेन्ज भइसकेको छ। पहिला यहाँ भनेको सिकार खेल्न आउने, अनि यहाँ गाईबस्तुहरू राख्ने, त्यसपछि गएर यहाँको चाहिँ बालीहरू संसारको एकदम ढिलो पाक्नेमा एक ठाउँ यो पनि हो। जस्तै यहाँको जौ वर्षमा एकचोटि मात्रै पाक्छ, यहाँको गहुँ वर्षमा एकचोटि मात्रै पाक्छ, त्यसको टेस्ट नै अलिक फरक हुन्छ। त्यसैले चाहिँ यहाँको हरेक कुरा अलिकति एकदम महत्त्व छ, अर्ग्यानिक छ। यहाँ कुनै पनि चिजको चाहिने बजारीको केमिकलहरू हाल्न पर्दैन। यहाँ गाईको गोठे मलबाट उत्पादित हुन्छ। यहाँको आलु, यहाँको सिमी, यहाँको फापर, अनि यहाँको चाहिने जौ, गहुँ, चिनो, कागुनो सबै चाहिँ अर्ग्यानिक नै हुन्छ। यहाँ भयो हुनाले तसर्थ पनि बाहिरबाट आउने मान्छेहरूको एकदम राम्रो भूमिका छ। अनि गोठीचौरको कुरा गर्नुहुन्छ भने यो फाटै फाटले भेरिएको यो चौरमा चाहिँ टाढा डाँडा काँडाहरू हिमालै हिमालले घेरिया छ, तल चाहिँ पानी, अनि त्यो सबैले गर्दाखेरि अति उत्तम ठाउँ नै गोठीचौर छ। अब गोठीचौरमा अर्को यो गौचरण क्षेत्रहरू भए हुनाले गोठीचौर भन्छ। समग्र जिल्लाहरूबाट जुम्ला जिल्लाकै गाई गोरुहरू, भेडा, भैँसी, घोडा, खच्चर यिनीहरू सबै चर्छन्। अनि त्यो नै अत्याधिक रमाइलो हुन्छ। तसर्थ हिउँद सिजनमा पनि यहाँ अति रमाइलो नै हुन्छ। अनि यहाँ त अहिले सम्भावना धेरै छ। भर्खरै अहिले यहाँ प्याराग्लाइडिङ पनि सफलतापूर्वक भयो। अब पोखराको सरङकोट जस्तै भएको थियो यहाँ प्याराग्लाइडिङ पनि, त्यो पनि सफल भयो। त्यसले गर्दाखेरि गोठीचौर एक त एकदम बेस्ट प्लेस नै भइसकेको छ। घुम्न आउने पर्यटकहरू पनि अब सहरको चाहिने हुलमुल हाउभाउ त्योभन्दा चाहिँ अलिकति गाउँमा एकान्त अलि रमाउन मिल्ने, क्याम्प फायरिङ गर्न मिल्ने त्यो भए हुनाले पर्यटकको पनि रोजाइमा राम्रो छ र गोठीचौर एकचोटि सबैले आउन जरुरी छ र एकचोटि आइदिनु।
अनि यो विश्वकै माथि धान फल्ने भन्ने नै छ।
हजुर, त्यो चाहिँ पाताराशीमा पर्छ, छुमचौर जिउलो भन्ने छ, विश्वकै माथि अग्लो स्थानमा फल्ने, त्यही नै हो सर।
हजुर हजुर गरिरह
ढुङ्गा मिलाउन लाउनु भएको छ आमा।
ए तेरो पानी जान्छ क्या,
ए त्यही भएर पानी सेक्नु भएको।
पानी जान्छ हाम्रो
सबको घर यो माथि यस्तो राख्ने, गोबर राख्ने किन?
सबैभन्दा बाटो नसर्ने जाँदै
हाँस
यो हाँस लहर्दिन्न।
चामल।
बाटोमा नाङ्गोबाट बाटो भएको छ नि, यताबाट गाह्रो छ।
जाम ढकेल्दै जाम। एउटा कोदाली चाहियो,
केलाई जाने
एउटा कोदाली लिएर जानु।
अब दिदीले जुम्लाको बारेमा एक ठाउँ जुम्लाको मेन चोकमा जाऊँ, त्यहाँको विशेषता।
हजुर चर्चित पारे विदेश खबर सबर र अनि कहाँ गएको लगानी यहाँ गर्नुपर्छ हामीले यस्तो भनेर धेरै भाइरल हो।
त्यहाँ कोटा सोटा देख्दा मलाई त्यस्तो लाग्यो।
अनि गीत गाउनमा पनि है एकदम भाइरल। स्वर यति राम्रो, चित्र बुढा ऊ भाइरलै छ, उसले भन्छ।
कति छेप्यौली है जाऊ त। सानो गाडी
टाढा बोकेर यता गर्छ वार पार्क नै छ।
ए
त्यहाँ त जान सकिन्छ होला है।
जान सकिन्छ।
हिमालमा ल म्याडम, हामी चाहिँ अहिले यो ढुङ के अरे काठको पुल होइन दिदी, यो पहिलेदेखि बनाएको यहाँ चाहिँ यस्तै प्रचलन थियो।
हजुर हजुर पहिलेदेखि नै बनाएको।
यहाँनिर के रहेछ नि दिदी, घाट है क्या हो?
यो घाट हो
सबैले यहीँ ल्याएर जलाउँछ।
हजुर आज पनि को मरेको चलाउँदैछ,
भयो,
मरेछ।
यो घरको पछाडि गार्डन जलाउँछ, जलाउँछ।
जलाउँछ यतै।
यहाँ त चलाउ, हिन्दूहरूलाई सबैलाई चलाउँछन् क्या।
हजुर
यसरी बाइक बिग्रियो भने योभन्दा तनाव अरू किन हुन्छ त?
छैन जस्तो लागिरह।
ल हेर, ल हेर, ल हेर, ल हेर, हेर त फुच्चे कहाँ हिँड्छस्?
यो अस्ट्रेलिया छैन र?
टर्की हो क्या अस्ति त हाम्रो गाडीभन्दा अग्लो हुन्छ।
राख्छ नि त, त्यस्तैमा राख्ने बाँस।
दिदी भेडा हेरेर आउनुभयो? भेडा हेरेर आउनुभयो?
हजुर खै छन् अब नाइ 100-200सम्म त हुनुहुन्छ।
कति छन् थाहै छैन।
ओइ अगाडि कस्तो सिङ हेर्न सिङ हेर्न,
अनि कसका हुन् हजुरका होइन त?
हजुर
आफ्नै। अनि यहाँ यति धेरै भेडा छन्, कसरी चिन्नुहुन्छ त हरायो भने?
यो सबभन्दा ठुलो साँड भनेको यही हो।
हाम्रो अनि।
ए यो त साँड त खतरा रहेछ त।
यो साँड
सिङ कति ठुलो हो के।
तपाईँको आफ्नै हुन् सबै? कति छन् त? अनि चिन्नुहुन्छ हजुरले यो भेडो यति हरायो भन्ने? कति वर्षको सम्मका छन्? त्यो साँड कति वर्षको भयो? 7 वर्षको भयो। हाइजेस भने त्यही साँड हो, त्यसलाई बेच्नुहुन्छ कि नै? कति पर्छ नि बेचेबार? 25-26 हजार। यो बुटोलतिर लान्छन्, यहाँ आउँछन् खरिद्न? खसी लिन्छन्, साँड लिन्नन्। यहाँ च्याङ्राहरू छैनन् फेरि?
भनेको
च्याङ्रा बाख्रा धेरै छन्।
त्यो सिङ यस्तो होला त्यही
के नाम नि हजुरको? ए दिपक रावल। यस्तै बाख्रा च्याङ्रा भेडा पाल्नुहुन्छ?
दबिन्न।
हामी काम गरी खानेको यस्तै हो, बलियो हुन्छ।
बलियो हुन्छ। घर कहाँनिर नि तपाईँको?
हाम्रो घर देवल गाउँ हो, यहाँ हामी काम गर्न आयो
अलि
कहाँ?
देवल गाउँ।
ए यहाँ काम गर्न आउनुभएको? काम गरे।
त्यो रम्नी झर्निन्छ नि फेरि।
काम गरिरहेका छन् जेठानका छोराले,
झर्दैन।
अँ
ताई ढुङ्गा बोकेर पैसा कमाउने अनि खाने, त्यही गरेर।
त्यति दह्रो भन्छ।
यो गोरुको छालाको हो?
होइन, गोरुको होइन, भैँसीकी।
भैँसीको हो? गोरुको फेरि बन्दैन?
ए गोरुको छाला बनिन्न, गन्ना आउँछ, हामी खानु मोट हुन्छ, घिन्दा हुन्छ।
ए
अनि भैँसीको काटेर ल्याएर डोका बनाएर सुकाएर बोक्नुहुन्छ,
ए सुकाएर ठटाएर?
कोटाउँछ मालिक ल्याएर अनि बुन्ने डोकाभित्र हाल्ने, हाम्रो निगेला डोका हुन्छ, डोकाभित्र हालेर सिलाउने, हेर्नु नि सिलाए जस्तो
ए ए अँ
त्यो सिलाएर अनि गर्ने,
त्यही त। यहाँ ढुङ्गा बोक्नुहुन्छ
ढुङ्गा बोक्ने, पैसा कमाउने।
उता
पैसा कमाउनु।
सबैले आइछ, सबै त्यस्तैमा आइछ।
हेर्नु तर हो त्यही हो,
सबै त्यस्तै रहेछ क्या।
एकदम साह्रो।
त्यसैले बुनेको नै
हामी चन्द्रनाथ नगरपालिका भ्रमण गरिसकेपछि अब पातारासी यात्रामा छौँ। जुम्लाको सेरोफेरोमा रहेर विभिन्न दृश्यहरू कैद गर्दै तपाईँहरू माझ पस्किने जमर्को गर्दै चाहिँ अब हामी पातारासी, यो पातारासीको विशेषताको बारेमा हामीसँग दिदी हुनुहुन्छ, दिदीले जानकारी दिनुहुनेछ। ल दिदी।
भन्दै जानु।
मैले भन्ने भन्नुभयो तपाईँले, म त यता हेरेको। भाइ यता यो पातारासी जाने बाटो हो। अनि जुम्लाको चाहिँ एकदम राम्रो र अग्लो ठाउँ भनेको विश्वकै चिनेको ठाउँ चाहिँ थुम्चरुममा हो। अब अलि त्यहाँदेखि नै अब हाम्रो यो ठाउँमा पाउने भनेको चिनुदेखि नै कागुनो, ओखर।
चिनो खाएको भनेको
चिनो भनेको अब पुर्खाहरूले खाने अब पहिलाको, अनि त्यो भात खायो भनेपछि अरू भात खाने पनि मन लाग्दैन के, सुगर होपको एकदम न औषधि जस्तै हुन्छ।
ए सुगरको
हजुर। अनि यो ठाउँ भनेको एकदम न के कान्जिरुवा हिमाल जस्तै अब पुरानो होइन।
जान्छ।
हाम्रो योमा अब पातारासीमा चाहिँ अब धेरै सब्जीहरू आलुहरू हुने ठाउँ हो यो हाम्रो।
ए
अनि वर्षमा हाम्रो यहाँ करोड हुन्छ लगानी यहाँको अब भनौँ स्थानीयले आलुबाट र सागबाट अब यो बन्दाबाट सबै गरिकन नि यो मात्रै ठाउँमा गोठेचौर छोडेर यो पातारासीमा हाम्रो वर्षको करोड भित्तिन्छ।
को व्यापार हुन्छ।
हाम्रो आम्दानी पैसाहरू आउँछ, जडीबुटीमा त्यस्तै आउँछ। ठाउँ अलि बाटोमा
कहाँ हो दिदी? त्यही नेपाल लेखेको ठाउँमा हो
हजुर हजुर अलि माथि जानुपर्छ भाइ।
त्यो भन्दा नि?
यो भनेको भाइरल डाँडा हो।
ए
यो भाइरल डाँडा अरे नेपालीको।
यो नगरपालिकाको अब भनौँ 3 नम्बरको वडा अध्यक्षले बनाएको हो। योमा गयो भने चाहिँ यो अल देखिन्छ, यो भाइरल डाँडा हो।
ए हामी जाने कता फार्म?
त्यो माथिको हामी जाने अलि अगाडि नै हो।
तेर्सो।
हजुर, अँ
तेर्से जाने हो त, ठाडो बाटो छैन।
अलिकता यति अगाडि छ नि, भन्दा यति गइहाल्छ, नजिकै जान्छ भाइ। यो भनेको चाहिँ ठिन्के हो कि यो ठाउँ।
हामी चाहिँ भन्नु।
बागवानी अनुसन्धान केन्द्र आइसकेका छौँ। यो बागवानी अनुसन्धान केन्द्र भनेको यहाँ चाहिँ स्याउका बिरुवाहरू अनुसन्धान गर्ने, स्याउ कुन प्रजातिको छ, कुन छ, कहाँ सुइटेबल हुन्छ लगायतका स्याउहरूलाई अनुसन्धान गरेर यहाँबाट स्याउहरू वितरण गरिन्छ। जुम्ला लगायतका विभिन्न ठाउँहरूमा यहीँबाट नै स्याउका बिरुवाहरू चाहिँ विभिन्न ठाउँहरूमा पठाएर चाहिँ स्याउको उत्पादन गरिन्छ। यो धेरै प्रभावपूर्वक पहिल्यैदेखि नै सञ्चालनमा आएको छ भने यो यहाँको विशेषता पनि हामी जानकारी लिनेछौँ।
यो अब भनौँ काठमाडौँतिर, जमसुमतिर, अब विदेशसम्म पनि यो बुट्टाहरू पुगिरहेका छन् र अब अग्लो चिसो ठाउँमा यो बुट्टाहरू उत्पादन भएर आउने र स्याउ फल्ने नै र अलि सस्तोमा हुने ठाउँ नै हाम्रो यो कृषि अनुसन्धान यो जुम्ला राजीकोटमा पाइने हो। हाम्रो हिजोको पुर्खाकालेको बनाएको नि यो ठाउँबाटै नै हो। अब अरूमा हामी जान्नौँ, त्यो उमा हामी जान्छौँ। योमा एकदम राम्रो बुट्टा अब भनौँ 60 रुपियाँ पाइन्छ, महँगो पर्दैन हाम्रोमा।
अच्छा,
यो स्याउले चाहिँ फल्छ राम्रो। अब यसलाई एकदम मिहिनेत गर्नुपर्छ गऱ्यो भनेपछि अन्तभन्दा पनि यो ठाउँमा बुट्टाहरू चाहिँ सस्तो। हामीले अर्कोमा किन्दाखेरि, अर्कोमा जाँदाखेरि अहिले हामीले अनि 60 हुन्न भनेर हामीले 100 हाल्नुपर्छ, यसमा 100 पर्दैन, 60मा 50मा यो ठाउँमा बिक्री हुन्छ।
ल साथीहरू, अहिले चाहिँ हामी नाङमा भन्ने ठाउँमा आइसकेका छौँ। नाङमाबाट चाहिँ यहाँबाट चाहिँ अब तपाईँको पारी गयो भने जुम्ला गइन्छ, यता गयो भने चाहिँ मुगु चाहिँ गइन्छ। यहाँबाट हामी चाहिँ अब लेफ्ट साइड लाग्यौँ भने चाहिँ दाब्रेपट्टिबाट चाहिँ हामी रारा यात्रा मुगु जिल्ला गइन्छ। रारा नेपालकै प्रसिद्ध पर्यटकीय स्थलको रूपमा परिचित छ भने यो सुन्दर ताल हो र सबैभन्दा ठुलो उचाइमा रहेको ठुलो ताल पनि हो। हाइटमा रहेको तिलिचो हो भने चाहिँ ठुलो मध्येमा चाहिँ हाम्रो रारा ताल हो। यो एरियाको नभएर देशकै पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित भएको हामी रारा ताल यात्रामा छौँ। हामी चाहिँ 4 दिन अगाडि सुर्खेतबाट हुँदै कोहलपुरबाट सुर्खेत हुँदै यात्रा सुरु गरेको हामी चाहिँ अहिले 4 दिनको दिन नाङमामा छौँ। अब नाङमाबाट हामी चाहिँ आज रारा पुग्नेछौँ र रारा पुग्दै गर्दाखेरि बिचका विभिन्न दृश्यहरू, बाटोको अवस्था, त्यहाँको कुन गाडीहरू जान्छ, भौगोलिक अवस्था चाहिँ हजुरहरूमाझ लिएर फेरि हामी पुनः आउनेछौँ, जमर्को गर्दैछौँ। हस्।
के हो
बड्की कुल पूजा हुन्छ यहाँ।
यो लामो ओती माथि ठुलो देउता ज्वारे पनि ओती ठुलो
ए यहाँ जुम्ला जो हो।
विद्यालय कहाँ रहेछ हेरौँ।
सिन्जा अझै कति टाइम लाग्छ पुग्न?
विद्यालय जाने बाटो विद्यालय।
सिधा पुग्न हिँड्ने पनि 1 घन्टा लाग्ने हो।
पुगिन्छ।
1 घन्टा लाग्ने हो।
ल फेरि भेटौँला है बुवा, फेरि भेटौँला। ल।
जाने हाम्रो अर्घाखाँची जाने भन्दा सजिलो हो कि बाटो त कोरिडोरको बाटो सर्लक्क हुन्छ। मानव जाति त रामा पृथ्वीको कता कता भन्छन्।
मुख्यमन्त्री कार्यक्रम हिम गाउँपालिका, हिमा गाउँपालिकामा आइएछ हामी त। राखेको छन्
भाइ जबसम्म नराखेको नभए है, त्यसै गरी अर्घाखाँची हाल्न। हजुर घर चाहिँ कहाँ नि बुवा?
मेरो घर सिजा गाउँपालिका चुलेल गाउँ, वार्ड नम्बर 2।
वार्ड नम्बर 2
वार्ड नम्बर 2 मा पर्छ।
हजुर।
अनि यो खास खस भाषाको उत्पत्ति भएको कहाँनिर हो? यहाँ
खस भाषाको उद्घाटन भएको सर सिजाको मुख्य गाउँ गएर कनका सुन्दरीको मन्दिर छ यता भने सिजा भन्ने गाउँमा आखिरै त्यही हो।
पाण्डव गुफा छ त्यहीँनिर,
पाण्डव गुफा पनि छ, त्यहाँ मन्दिर पनि छ।
मन्दिर पनि छ,
पाण्डव गुफा तल र माथि कनका सुन्दरी मन्दिर हाम्रो गाउँ देखियो सर
माथि गेट छ, गेटबाट त्यहीँबाट उत्पत्ति भएको
अनि खस भाषा भनेको अब हाम्रो नेपालको चाहिँ खास भाषा चाहिँ हाम्रो खस भाषा होइन, नेपालीको मातृभाषा।
मातृभाषा।
मात्रै।
अनि त्यो भाषा एकचोटि बोलेर सुनाइदिनु न।
तपाईँ कहाँबाट आयो, कहाँ जाने आयो, क्या गरेको आयो, कहाँ जानुहुने आयो, तपाईँको घर क्या खाँदा छौ, तपाईँ कहाँबाट आयो, यही हो भाषा।
के खाँदा छौ, कसरी आयौ,
यो चाहिँ एकदम यहाँको हाम्रो नेपालीहरूको
के खाँदा छौ, के कहाँ बस्दा छौ, कहाँ ढुल्ला छौ, ढुल्ने सुन्नेलाई ढुल्ने।
ढुल्ले
ए सुन्नेलाई ढुन्ने। ए यहाँ चाहिँ हजुरहरू अहिले पनि खस भाषा बोल्नुहुन्छ?
हजुर बोलिरहेछौँ त,
यहाँ लगभग सबै मान्छे खस भाषा नै बोल्नुहुन्छ?
हाम्रो भाषा यही हो, यही हो।
हाम्रो भाषा यो चाटला भन्ने भाषा।
ए
क्या आयो तिमी, कहाँबाट आयो, के कामले आयो, त्यही हो।
भनेको जुम्लाको अरू विशेषताहरू के छ?
किन आयौ, कुन काम लिएर आयौ?
जुम्ला विश्वको सबैभन्दा उच्च स्थानमा फल्ने धान मार्सी चामल
मार्सी धान
अब मार्सी धान हो, जाडो मार्सी धान हो, त्यही छ। अहिले त्यो अलिक बिस्तार लो हुँदै आएको छ, अलि सेतो विकासी मान्छेहरू पनि अलि त्यो चाहेका छन् त्यो।
यहाँ फल्छ त्यो?
फल्छ फल्छ, यो पुरै मार्सी धान त हो
मार्सीले सारा मार्सी
यो पुरै मार्सी धान हो।
हजुर, त्यही हो।
काटिसक्यो, आजकल जौँ भइरहेछ।
अरू के छ यहाँको विशेषताहरू?
यहाँको विशेषता अब छ, यहाँ यो पाटनभरि अब हरियालीमा जडीबुटी हुन्छ, हातेपन्जी हुन्छ, लेमजेम बुटी हुन्छ, कामराज बुटी हुन्छ, अब खिरौलो हुन्छ, तितो हुन्छ, जडीबुटी हजारौँ घोडोमल्चो हुन्छ, भेडी हुन्छ।
यहाँको
यहाँ नभएको चिज के छ र? सब छ, पाउँछ यहाँ।
सबै चिज पाउँछ,
फलफुलहरूमा स्याउ भयो, आरू हुन्छ, नासपति हुँदैन,
फलफुलहरूमा ओखड हुन्छ, स्याउ हुन्छ, आरू हुन्छ,
नस्पाती हुँदैन।
नास्पाती हुँदैन।
स्याउ त यो जङ्गलभरि जताकतै स्याउै स्याउ हो।
स्याउै स्याउ हो होइन, बगैँचा बगैँचा हुन्छ आफ्नो
जङ्गलतिर हुन्न यो त आफ्नो।
बगैँचाहरू बनाएर स्याउ लाउनु भएको छ।
लगाएको छ।
हजुर हो, त्यही।
हजुर घरमा कति छ स्याउको बोटहरू?
उता हेर्नु बगैँचा पारी हेर्नु, ऊ पारी हेर्नु
मेरो छ 100सम्म छ
हो, वर्षमा कति बेच्नुहुन्छ स्याउ?
200 500 बुट्टा भएको बगैँचा।
वर्षमा। यो त कसले उहिले असिनाले फालिदिन्छ, कसैको अलि दशा भएको मान्छेले पाउँछ, अलि दशा कम भएको मान्छेले होइन। मेरो त अहिले त्यो
कोहीले 50,000 बेच्छन्, कोहीले 60,000 बेच्छन्, 50 रुपियाँ किलोको दर छ यहाँ।
ए
कहीँको फल्छ कहीँ फल्दैन, किनभने चाहिँ पानीको सिँचाइ अलि कम छ, पानीको सिँचाइ।
अहिले आजकल पाइन्न, आजकल त सही।
हामी चाहिँ अहिले जुम्लाको सिन्जा गाउँपालिका प्रवेश गरिसकेका छौँ। यो सिन्जा गाउँपालिका 1 कोटे जुम्ला हो, वार्ड नम्बर 2 हो यो।
वार्ड नम्बर 2
यहाँ चाहिँ यो सिन्जा भनेको नेपाली, हाम्रो नेपाली भाषा खस भाषाको उत्पत्ति भएको सिन्जा हो। यहाँ अनि विभिन्न
जडीबुटीहरू जातका जनावरहरू पाइन्छन्,
विभिन्न जातका जनावरहरू, बोट बिरुवाहरू, जडीबुटी लगायतका विभिन्न प्रशस्त मात्रामा जडीबुटीहरू यहाँ पाउँछ। यसै गरी चाहिँ यहाँ विभिन्न जात जातिहरूको उत्पत्ति भएको ठाउँ पनि हो होइन। बाहुन, छेत्री अनि त्यसै गरी पराजुली, अधिकारी अनि धेरै नेउपाने अनि धेरै मान्छेको चाहिँ यहाँबाट उत्पत्ति भएको हो।
न्युपाने राई छैनन् यहाँ, राई छैनन्। बाहुन छेत्री
र हाम्रो मेन त्यति मात्रै नभएर हाम्रो राष्ट्रिय भाषा खस भाषाको उत्पत्ति भएको ठाउँ पनि जुम्ला गाउँपालिका, सिन्जा गाउँपालिका हो। जुम्ला नै चाहिँ पर्यो।
या सुबरेके जाय तारा बालीले बुहारी आर्यो। या सुबरेकी जाय तारा बालीले बुहारी आर्यो। या गमना आउन सारा नेपाली पर्यटक हजुर। या गमना आउन सारा नेपाली पर्यटक हजुर। के राम्रो रारातालमा नि उति राम्रो सडक। या यतै राम्रो सडक के राम्रो रारातालमा ने। ए यतै राम्रो सडक जाँदै राम्रो राराताल। जिउलिने छ काल कै दिन के हुन्छ हजुर। ए सबै न्युले काल जिन्दगी कालको बाढी। त्यसै राम्री लछि खाइलागे सन्तला राम। ए त्यसै राम्री लछि खाइलाइ कि सन्तला राम्री। ए त्यसै राम्री लछि खाइलाई कि सन्तला राम्री। अहिले छ कि पछि जिन्दा कालो बाढी। ए अहिले छ कि पछि जिन्दगी कालको बाढी। ए नाना भाउका गुच्चा ठुला भाउ थोका खेल्लो। ए नाना भाउका गुच्चा ठुला भाउ थोका खेल्लो। मलाई लाग्छ पर्यटक धारामा आया। ए मलाई लाग्छ पर्यटक धारामा आया। हस् त हजुर, नमस्कार।
फापर चिनो खाने गरौँ बेला र बखत। फापर चिनो खाने गरौँ बेला र बखत। रारा आउने टुरिस्टलाई मेरो छ स्वागत। रारा आउने टुरिस्टलाई मेरो छ स्वागत। हाम्रै सिजा कर्णालीमा गुड्न थाले गाडी। हाम्रै सिजा कर्णालीमा गुड्न थाले गाडी। स्याउ लगाउ उत्पादन गराउँछ फुलको बाडी। स्याउ लगाउ उत्पादन गराउँछ फुलको बाडी। आउने छन् पर्यटक घुम्न हाम्रै राराताल। आउने छन् पर्यटक घुम्न हाम्रै राराताल। जडीबुटी स्याउ खेती कोही खेर नफाल।
रात दिन पहेँलो लुगा जानु रोडतिर, रात दिनै पहेँलो लुगा जानु रोडतिर, हिउँदो लाग्यो चिसो हुँदो दुख्न लाग्यो शिर, रात दिनै हिउँदो लाग्यो चिसो हुँदो दुख्न लाग्यो शिर। जेन्जीले आन्दोलन गरे असोज 24तिर, जेन्जीले आन्दोलन गरे असोज 24तिर, भ्रष्टाचार अन्त्य गर्न देशकै जल्यो शिर, भ्रष्टाचार अन्त्य गर्न देशको जल्यो शिर। संसद भवन सिंहदरबार सबै जलाइकन के को विकास हुन लाग्यो सुन जनता भन। सिंहदरबार संसद भवन सिंहदरबार सबै जलाइकन के को विकास हुन लाग्यो सुन जनता भन। युवाले आन्दोलन गरे बुढाबुढी नेता, युवाले आन्दोलन गरे बुढाबुढी नेता, यस्तै यस्तै काम गरेर देशलाई आउँछ व्यथा, यस्तै यस्तै काम गरेर देशलाई आउँछ व्यथा। राष्ट्रिय बिजुली आयो जथाभावी तार, राष्ट्रिय बिजुली आयो जथाभावी तार, अर्को पटक फेरि आउँला हस्त नमस्कार।
कति वर्ष भयो सडक विभागमा?
अहिले भनेको त 70 सालबाट 12 वर्ष, उही बेला 8000 थियो हाम्रो क्लब, अहिले 25 पुगेको छ।
12 वर्ष। यहाँ
खाल्टाखुल्टी पुर्ने, नालीसाली बनाउने, यस्तै झारपात काट्ने, जङ्गलमा अब यहाँ नालीभित्रको सफा गर्ने, अब यहाँ केही रोडमा पानी आउन नदिने, यही कामहरू
रोडमा पानी आयो भने तर्काउनुहुन्छ, खाल्टाहरू भयो भने।
नालीमा फालिदिने। अब सबै अफिसले सबै सामान दिएको छ, झोला समेत दिएको हो, यो सबै अफिसले दिन्छ।
अनि यो जुम्ला सडक विभागबाट।
लुगा कपडा सडक विभागबाट वर्षको असारको असार तालिम हुन्छ हाम्रो, त्यही बेला दिन्छ, त्यही बेला कार्यक्रम हुन्छ, त्यही बेला सबै पिकनिक सिकनिक हुने सबै सामान दिने।
ए अनि यो पनि पुरानो गाउँ हो बुवा?
गुन्जा नदी यो पुरानै गाउँ हो, पहिलाकै जमाना।
ए अनि
त्यही छन् नि माटाका घरहरू छन् नि, त्यही पहिल्यै हुन्। अहिले टिन अहिले आएर पानी अहिले हिउँ बढी आउँछ भनेर यो टिन हालेको, तर टिन धेरै चिसो हुने रहेछ, धेरै नोक्सान गर्यो मान्छेलाई, बिरामी धेरै भए, नत्र ती माटाका घरहरू तातो हुने रहेछ।
हो होइन, तिनले बिरामी धेरै भयो। हो, माटाको घर।
त्यही भएर यो टिन हालेबाट मान्छेमा धेरै आयो व्यथा, बिरामी हुन लागे, कोही मर्न लागे।
पहिला त यहाँ त बिरामी भने झ्याप्प त्यस्तो पर्दै पर्थेन नि यो।
त्यति पनि कि त मरिगयो, सिधै अप्ठ्यारो बिरामी लागेर मरिगयो, नत्र बिरामी हुँदैन थिए पहिला जमानामा।
हो होइन, अब अप्ठ्यारो
पेट्रोल पम्प पाते यो पेट्रोल पम्प लगाएर हालेको छ ऊ त्यो पार्टी पेट्रोल पम्प, डिजल पेट्रोल दुवै खान्छ।
यो यहाँ। ए यहीँ हो खनेको पेट्रोल अहिले?
अहिले सिजा गाउँपालिका यो
पेट्रोल पम्पको भन्नुभएको।
ए पेट्रोल पम्प हो यो?
पेट्रोल पम्प बेला। ए मेरो घर पहिला टिकापुर कैलाली थियो, अहिले मेरो सुर्खेत ढोएखाली टेम्प पार्क छ, नजिक छ। मेरो बुवा आमा त्यहीँ बस्छन्। मेरा दुई भाइ मास्टर छन्, एउटा जाजा पढाउँछ, एउटा नराकोट पढाउँछ। दुई बौरानी छन्, दुवै बुहारी चुलेल गाउँमा पढाउँछन् थाई।
ए ए
म यहाँ सडक विभागमा छु। मेरो ससुराली गाउँ त्यही पाण्डुगुफा हो।
सबै सरकारी कर्मचारी हो तपाईँको फ्यामिली?
पुरै परिवार, एउटा घरकी मात्रै हो, सबै परिवार।
घरको हजुरको आन्टी बुढी मात्रै
बुढी मात्रै, उसले खेती गरेर पनि कमाएको छ। अस्ति 1 लाखको सामान धान बेच्यो मार्सी धान।
हो? हो होइन? कति रुपियाँ किलो छ त्यो मार्सी धान?
अहिले धान 100 पाथी, 160 रुपियाँ पाथी,
धानले मार्केट राम्रै पाउँछ?
धेरै राम्रो पाएको छ। 160 रुपियाँ पाथी, किलोको 200
किलाको 200
चामल।
पाथीलाई
धानलाई 100 पाथी भनेको 4 माना हुन्छ।
ए धानलाई ए 4 माना हुन्छ पाथी यता, अन्त त 8 माना हुन्छ त हाम्रोतिर त।
केजी।
कहाँ 8 माना होला, 4 माना हुन्छ।
यहाँ चुले हुन्न क्या, यहाँ निम्ठो हुन्छ। यहाँ पेट्रोल पम्प पनि खुलिसकेको होइन?
धेरै।
यो बाटो अब पिच हुन्छ होला नि।
अब हेरौँ अब के गर्छ, अब आउँदो सरकारले गराउँछ कि अहिलेसम्म कसरी गरे नै अब।
यो ज्ञानेन्द्र साईको एरिया हो।
उतै डाँडा पऱ्यो,
ज्ञानेन्द्र साई घर कहाँ हो?
उतै फङ्ग्रो भन्ने छ नराकोट माथि डाँडामा, पारी त्यो डाँडामा।
यहाँ।
मान्छे ठिक थियो र के गर्ने, मान्छेलाई गतिलो मान्छेलाई मान्छे चिन्दैनन् जनताले।
खास गतिलो ज्ञानेन्द्र साई नै हो।
अहिले हाम्रो सिजामा जन्मेको भनेको गतिलो ज्ञान साहित्य आवाज उठाउने, यो बत्ती ल्याउने त्यही हो, वाइफाई ल्याएको छ यहाँ ठाउँ ठाउँ घर घर टाढो भएको छ देख्नु होला, यहाँनिरबाट 6.5 किलोमिटर कालो पत्रिका भएको छ। अनि यता जलिएको छैन लास्ट नाइन, माथितिर सब जलिगयो, बुढी जिउला जलिगयो,
विशाल विशाल।
यही हो सिन्जा गाउँ भन्ने
नराकोट बजारमा जलिगयो ढोकाबाट।
के अरे, अनि पहिला तपाईँ गाउँपालिकामा गएर नुन ल्याउनुहुन्थ्यो, अहिले ओडाबाट भनेपछि पसलमा तपाईँले नुन आफ्नो तरिकाले किन्न अहिले पनि पाउनुहुन्न?
हजुर अहिले पाउन्न।
ए भनेपछि ओडामा जाने 10 रुपियाँ पोका पऱ्यो नुन।
पहिला कस्तो थियो भने माथि जाडोहरू ल्याउँथ्यो कि मुगुबाट, खरानबाट मुगुबाट ल्याउँथ्यो आयोडिन युक्त नुन। चामल दिने नुन बराबर, चामल दिएर चामल बराबर।
ए अनि नुन फेरि त्यहाँ कसरी आउने जुम्लामा त्यति बेला?
त्यतिखेर नुन आउँथ्यो एउटा मानाको बराबर, एक माना चामल दिएर एक माना नुन ल्याउने, 4 माना चामल दिएर 4 माना नुन ल्याउने बराबर थियो।
अनि मुगुमा चाहिँ कसरी नुन आएर त्यहाँ?
अहिले यो सरकारले गर्यो, मुगु करानमा छ त, ऊ छ त, खानै छ त मुगु करान, मुगुको करानमा खानै छ।
ए मुगुमा?
अहिले बन्द गरेर मात्रै नत्र छ पहिले नुन खाने छ त करान भन्ने ठाउँमा।
ए नुन खानी छ त्यहाँ? पहिला त्यहाँबाट सट्टीपट्टि गरेर ल्याउनुहुन्थ्यो।
त्यहाँबाट भेडामा झाकेर ल्याउँथ्यो कि त्यहाँका मान्छेले। अब यहाँ भेडामा नुन यहाँ दिने, भेडामा चामल झाकेर दिने।
ए ए जाक्नी भनेको त्यसमा राखेर चढाएर लाने।
कोही बेला चामल यहाँ त्यहाँ त्यो रुकालमा हालेर त्यही गर्थे। पछि अब अहिले सरकार आयो, अब गाउँपालिका आयो, वडापालिका आयो, पछि यहाँ पहल गरेर नुन छैन भनेर माथिबाट पनि सरकारले दिने गर्यो।
पहिला गाउँपालिकामा महिनामा।
एक घरलाई 7 पोका दिएछ महिनामा, एक घरलाई 7 पोका, त्यो बाँड्ने अनुसार बाँडेर आफ्नो आफ्नो लिने।
ए 7 पोकाले पुग्छ महिनामा?
हुन्छ नि
पुगिन्छ नुनै खाने होइन, अलिअलि हाल्ने त। गाईबस्तु भएकोलाई त पुग्दैन, उसले बढी किन्छन्, 500 रुपियाँ बोरा किन्नुपर्छ। गाईबस्तु भए बाख्रा भए तिनलाई त पुग्दैन, अब 2, 5, 6 जना परिवार छ भने
ढिका नुन हो कि आयोडिन?
आयोडिनिकको नुन यो
बाहिर हात निकालेर गर्दा कान्छ भिडियो।
पिसेको नुन।
हामी चाहिँ अहिले जुम्लाको सिन्जा भन्ने ठाउँमा आइसकेका छौँ। यो सिन्जा आफैमा ऐतिहासिक ठाउँ हो। यहाँ धेरै जात जातिहरू उत्पत्ति भएको, यसै गरी चाहिँ हाम्रो खस भाषाकै यहाँबाट उत्पत्ति भएको भन्ने हाम्रो एउटा इतिहास छ। त्यो ठाउँको हामी दृश्यहरू चाहिँ हजुरहरूमा यहाँको पुरानै भौगोलिक रूपमा अवस्थित पुरानै संरचनाहरू, पुरानै वेशभूषा, हाम्रो इतिहास परापूर्व कालदेखि युज गर्दै आएको वेशभूषाहरू, ती ड्रेस लगाएको ड्रेसअपसहित यहाँको संस्कार रहनसहन हामी चाहिँ देखाउनेछौँ र यहाँ खस भाषाको र हामी डेउडा नाच, डेउडा गीतहरू पनि हजुरहरूमाझ पस्कने जम्मा गर्नेछौँ। हामी चाहिँ खस भाषा हन्, खस राज्य भनौँ अथवा हामी नेपाली भाषाको उत्पत्ति भएको ठाउँ खस राज्यको राजधानी तथा कनका सुन्दरी मन्दिरमा आइसकेका छौँ। यहाँ यो चाहिँ खस राज्यको यो एरिया राजधानी हो। हेर्दै गर्नाले यो दृश्य चाहिँ हामी यहाँ तलको गाउँहरू सम्पूर्ण दृश्य देखाउनेछौँ।
कान्छी बसेको नि।